यसै बेला युवा आन्दोलनबाट आएको सरकारले युवा परिषदलाई किन यति साह्रो कुदृष्टि लगाएको?
इलेक्सनको हकमा उहाँहरू दर्ता भए पनि 18 वर्षको उमेरमा मात्रै उहाँहरूले भोटिङ राइट पाउने व्यवस्था नेपालमा छ।
एससी पास गरेको एउटा युवा झोला बोकेर एयरपोर्ट जान तयार छ, तर ऊ +2 पढ्न कलेज जान सक्दैन।
आवाज उठाउँदा उठाउँदै युवाहरू गिरफ्तारमा परेका छन्।
हामी मिडियाको न्युजमा भर पर्छौँ।
त्यसै गरी लोकल इलेक्सनको कुरा गर्ने हो भने स्थानीय तह निर्वाचनमा सहभागी हुनुको लागि चाहिँ नि कम्तीमा पनि 21 वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था राखिदिएको छ। र प्रोभिन्सियल र फेडरल इलेक्सनहरू प्रदेश तह र त्यसै गरी सङ्घीय निर्वाचनमा सहभागी हुनको लागि 25 वर्षको उमेर हद तोकेको छ भने राष्ट्रिय सभामा उहाँहरूले नेतृत्व गर्नको लागि चाहिँ 35 वर्ष उमेर तोकेको छ। अब यो आफैमा एउटा कन्ट्राडिक्ट छ। युवाको उमेरै सकिने अवस्थापछि मात्रै ऊ राष्ट्रिय सभा सदस्य हुन पाउने व्यवस्थाहरू चाहिँ नि आफैमा युवालाई प्रोत्साहन गरेको भन्ने कि अझ युवाहरूलाई पछाडि पारेको भन्ने कुराहरू पनि हामीले अझ बोल्नुपर्ने, आवाज उठाउनुपर्ने ठाउँहरू छन्। त्यसै गरी कन्स्टिट्युसनल बडीहरूमा पनि 45 वर्ष उमेर समूह हुनुपर्छ। त्यो भनेको संवैधानिक आयोगहरूमा चाहिँ नि सदस्य अथवा हुनको लागि चाहिँ नि युवाहरूले 45 वर्षको उमेर कुर्नुपर्ने, नेपालमा राष्ट्रपति अथवा उपराष्ट्रपति बन्नको लागि पनि 45 वर्षको उमेर कुर्नुपर्ने व्यवस्थाहरू छन्। यी कुराहरूले हामीले 18देखि 35 वर्ष राष्ट्रिय युवा नीतिमा चाहिँ नि हामीले युवाहरू हो भनिरहँदा कतिपय अवस्थामा युवाको उमेरै गइसकेपछि मात्रै देश विकासमा लाग्छ र मेरुदण्ड युवाहरू हो भन्ने कुराहरू पनि आफैमा कन्ट्राडिक्ट देखिन्छ। यो कुरालाई चाहिँ हामीले सुधार्नुपर्ने आवश्यक छ भन्नको लागि पनि आजको बहस आवश्यक हुनसक्छ। र युवाहरूलाई नेपालमा कस्ता किसिमका अवसरहरू हुन सक्छन् त भन्ने कुराहरूमा पनि हामी अलिकति छलफल म यसमा केन्द्रित गर्न चाहेँ। खास गरी लिडरसिप जो कुराहरू गर्छौँ हामीले, पार्टिसिपेसनका कुराहरू गर्छौँ, स्थानीय तह, त्यसै गरी प्रदेश तह, त्यसै गरी सङ्घीय तह, यो सवालमा यो तहमा युवाहरूको सहभागिता आफैमा एउटा अपर्च्युनिटी डेभलप हुँदै गएको छ भन्ने कुरालाई हेर्न सक्छौँ। र युवा स्वरोजगारका कुराहरू, युवा उद्यमीहरू डेभलप हुने कुराहरू पनि हामीले देख्न सक्छौँ। र एउटा खास गरी स्टार्टअप इकोसिस्टम नेपालमा विकास हुँदै गइरहेको देख्छौँ। कतिपय युवाहरू आइटीको सेक्टरमा, अन्य क्षेत्रहरूमा पनि हामी उद्यमशीलता विकास गरेर अगाडि बढ्न सक्छौँ, त्यसले स्वरोजगार डेभलप गरिरहेको छ। डिफ्रेन्ट एक्सचेन्ज कार्यक्रमहरूमा पनि युवाहरू जोडिँदै गएको कुराहरू हामीले हेर्न सक्छौँ। यसै गरी अझ अपर्च्युनिटीको कुरा गऱ्यौँ क्रिएटिभ इन्डस्ट्रिजहरूमा भनेर यो खास गरी मिडिया आर्टका कुराहरू, फिल्म मेकिङका कुराहरू, कन्टेन्ट क्रिएसनका कुराहरूमा पनि युवाहरूले राम्रो एउटा अवसरहरू सिर्जना गर्दै गइरहेको छ। त्यो आफैमा एउटा राम्रो पक्ष पनि हो। रिसर्च इनोभेसनका कुराहरू, एकाडेमिया सेक्टरहरूमा पनि युवाहरूको चाहिँ अहिले बलियो उपस्थिति हुनसक्छ र यो पनि एउटा अवसरको रूपमा युवाहरूलाई देखाउन सकिन्छ भन्ने छ। त्यसै गरी खेलकुदहरूमा युवाहरूको सहभागिताले पनि एउटा स्वरोजगार डेभलप गर्ने, उहाँहरूलाई चाहिँ नि एउटा अपर्च्युनिटीमा ल्याउन सक्ने कुराहरू पनि हामीले अहिले देख्दै आइरहेका पनि छौँ र त्यो राम्रो अभ्यास पनि हो। यो फाइनेन्सियल लिटरेसीका कुराहरू पनि छन्, यस्ता पनि युवाहरूलाई चाहिँ एउटा अवसरको रूपमा हामीले चाहिँ हेर्न सक्छौँ, जसमा चाहिँ नि खास गरी इन्टरप्रेनरसिप डेभलपमेन्टमा, फाइनेन्सिङ सपोर्टहरूमा चाहिँ युवाहरू आउन सक्यो भने युवाहरूले केही गर्न सक्छ है भन्ने कुराहरू एउटा राम्रो अपर्च्युनिटीको रूपमा हामीले हेर्न सक्छौँ।
यो सन्दर्भमा चाहिँ छुट्नै नहुने असाध्यै संवेदनशील र गम्भीर विषय छुट्यो कि भन्ने हिसाबले मैले सुरुको समय लिन खोजेको हुँ। म पनि एउटा युवा अभियानकर्मी हो, कहिले सरकारी कहिले गैर सरकारी। अहिले खास गरिकन नेपाल सरकारले राष्ट्रिय युवा परिषदको ऐन संशोधनको नयाँ ड्राफ्ट ल्याएको छ र त्यो अहिले वेबसाइटमा पनि राखेको रहेछ। पहिलोपटक चाहिँ एक दुई हप्ता अगाडि मन्त्रालयमा आयोजना भएको पहिलो ड्राफ्टले त युवा परिषद करिब करिब समाप्त नै पारेको थियो। यहाँ धेरै सहभागी साथीहरू यहाँ मध्येका कैयौँ त्यहाँ हुनुहुन्थ्यो, म चाहिँ थिइनँ। तर त्यहाँ सहभागी साथीहरूले एकदम दबाब दिएपछि चाहिँ केही हदसम्म मन्त्रालय ब्याक हटेको त देखियो अहिले पछिल्लो ड्राफ्टमा। तर यहाँनिर पनि युवा परिषद भन्ने नाम चाहिँ झुन्ड्याइ राखेर तर युवाको मर्म, त्यसको अधिकार, यो सबै कुराहरू चाहिँ फेरि पनि निल्न खोजेको देखिन्छ। युवा आन्दोलनबाट को जगबाट निर्माण भएको सरकारले कमसेकम अहिलेको कानुन मन्त्रीज्यू युवा परिषदका क्रियाकलापहरूमा भाग लिएर अगाडि बढेको युवा परिषदको युथ मुभमेन्टको आयोनको एउटा अभियन्ता हो। ठिक यसै बेला युवा आन्दोलनबाट आएको सरकारले युवा परिषदलाई किन यति साह्रो कुदृष्टि लगाएको मैले चाहिँ बुझ्न सकेको छैन र यहाँका युवा अभियानकर्मीले यो कुरा बुझ्नुपर्छ भन्ने म ठान्दछु। पहिलो कुरा, संशोधित ऐनको नाम नै पहिला राष्ट्रिय युवा परिषद ऐन 2072 थियो, अहिले परिषद भन्ने हटाएर राष्ट्रिय युवा ऐन 2072 मात्रै राखिएको छ। र अहिले यो दोस्रो संशोधनमा चाहिँ उपाध्यक्ष युवाबाट छानिने चाहिँ भनिएको रहेछ, तर सुरुमा चाहिँ मन्त्रालयले उपाध्यक्ष छानिनेछ भनेको छ यो प्रस्तावित वेबसाइटको ऐनमा। फेरि बिचमा त डिलिट गर्न थाहा नपाएको हो वा के हो कर्मचारीले त्यहाँ?
कम्प्युटर अपरेटरले नै मात्रै हो कि जस्तो पनि लाग्छ। पछाडि चाहिँ मन्त्री परिषदले नियुक्त गर्ने उपाध्यक्ष भनेर पछि ऐनको पछिल्लो भागमा एक ठाउँ त्यो पनि अंश छ, अगाडि मन्त्रालयले नियुक्ति भनेको छ, यो पनि मिलेको छैन। दोस्रो सबभन्दा ठुलो कुरा हामी युवा अभियान कर्मीले बुझ्ने कुरो, राष्ट्रिय युवा परिषदलाई राष्ट्रिय युवा विभागको नाममा कप्लक्कै निल्न खोजिएको छ यो ऐनमा। किनभने प्रष्ट रूपमा यो ऐनको ड्राफ्टमा के भनिएको छ भने युवा सरकार हो, युवाका मन्त्रीज्यूहरूले थाहा पाउनु होला, विरोध गर्नु होला भनेर ठाउँ ठाउँमा युवा परिषद नाम चाहिँ झुन्ड्याइएको छ। तर के भनिएको छ यही प्रस्तावित ऐनमा भने युवा परिषदको सचिवालयको काम राष्ट्रिय युवा विभागले गर्नेछ भनेछ। अनि अन्तिममा के भनेछ भने सबभन्दा गम्भीर कुरा त यो ऐन पारित भएपछि परिषदको नाममा रहेको सबै चल अचल सम्पत्ति स्वतः राष्ट्रिय युवा विभागमा सर्नेछ भनेपछि कहाँनिर युवा परिषद बाँकी रहन्छ? यो ऐन पारित हुन साथ सानोठिमीको युवा परिषदको कार्यालय भङ्ग हुन्छ, त्यहाँका कुर्सी दराज टेबलदेखि लिएर सबै चिजहरू चाहिँ मन्त्रालयको युवा विभागमा आउँछन् र त्यहाँ सहसचिवले युवा विभागमा रहेर परिषदलाई 2065 सालभन्दा पहिला युवाको अवस्था जे थियो जहाँ थियो हामी करिब करिब 15-20 वर्ष पछाडि युवा आन्दोलन सरकारी तवरले फर्किन्छ। जुन युवा सरकारले यो ड्राफ्ट वेबसाइट मार्फत अगाडि ल्याएको छ यो सर्वथा खारेजयोग्य छ, भर्सनायोग्य छ, युवा विरोधी छ। होला युवा परिषदले गर्नुपर्ने काम गर्न सकेन होला, यो धेरै प्रौढ पनि भएको छैन, यो 10 वर्ष पनि भएको छैन स्थापना भएको ठाउँमा। यसको अधिकार बढाउनु पर्ने, स्रोत बढाउनु पर्ने, साधन बढाउनु पर्ने, बजेट बढाउनु पर्ने र युवाहरूको बिचमा यसलाई लोकप्रिय बनाउनु पर्नेमा उल्टै सम्पूर्ण रूपले चाहिँ मन्त्रालयका कर्मचारीका पनि केही मान्छेहरू हाबी भएर जसरी यो ड्राफ्ट ल्याइएको छ।
र अपर्च्युनिटीलाई हामीले आफैले कसरी विकास गर्ने हो भनेर सोच्नुपर्छ, एउटा कुरा भयो। अर्को दोस्रो भनेको हामी युवाहरू पनि अघि नै सरले धेरै कुरा राख्नुभयो इनोभेसनमा। हामी इनोभेसनमा हाम्रो समय खर्च गरिराखेको छैनौँ। हामी मिडियाको न्युजमा भर पर्छौँ, अनि त्यसपछि आएर सोसल साइटमा भर पर्छौँ र हामीले हाम्रो समय अधिकांश समय हामीले त्यहीँनिर चाहिँ खर्च गरिराखेका छौँ। म चाइनामा पिएचडी गर्न जाँदाखेरि म अहिलेको युवा भन्नेको तल्लो बोर्डर लाइनतिरै थिएँ म। त्यतिखेर त्यहाँ जाँदाखेरि त्यहाँ साथीहरू 28 वर्षभित्र सबै आफ्नो करियरको पढाइ सढाइ सकेर पेसामा प्रवेश गरिसक्दा रहेछन्। हामी अब यो युवाको माथिल्लो बोर्डर लाइनमा पुग्दा पनि अहिले पनि मैले बाहिर कहीँ गएर चाहिँ उपस्थित भयो भने अहिले पनि हामीलाई बच्चाकै रूपमा हेरिन्छ। साथीहरूले त्यो अनुभव गर्नु भएको छ कि छैन? हाम्रै प्रोफेसनमा पनि म 18-20 वर्ष प्रोफेसन गरिसकेँ र पनि हामीलाई अलि युवाको पनि क्रस गरिसक्यौँ र पनि हाम्रो समाजले हामीलाई त्यति धेरै भरपर्दो रूपमा लिइराखेको अवस्था हुँदैन।
यो यहाँसम्म कसरी आइपुग्यो भन्ने कुरा चाहिँ बुझाउनको निम्ति कसैले सहजीकरण गरिदिनुहुन्छ भने म त्यसको निम्ति अपिल गर्न चाहन्छु। साह्रै दुःख लागेको छ त्यो डकुमेन्ट हेर्दाखेरि हामी कतातिर फर्किरहेको छौँ, कतातिर गइरहेको छौँ भन्ने तर्फ मैले ध्यान आकर्षण गर्न चाहन्छु। अर्को त्यो भन्दै गर्दाखेरि होइन त्यो युवा परिषदले काम गरेन, यसो गरेन, उसो गरेन भनेर हो भने युवा परिषदमा विगतमा भएका पदाधिकारीहरूको विषयमा केही टिका टिप्पणी छ भने छानबिन तिलोत्तम पौडेलबाट सुरुवात गर्नको निम्ति मैले अनुरोध गर्छु। म पनि कार्यकारी सदस्य भएर गएको, केही हामीबाट केही कमी कमजोरी भएको कारणले यस्तो भएको हो भने चाहिँ छानबिन हामीबाट सुरु गर्नका निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। कोही व्यक्ति अथवा कोही त्यहाँ काम गरेका कोहीमा काहीँ कमी कमजोरी भयो भनेर इन्स्टिट्युसनलाई नै टार्गेट गर्ने, इन्स्टिट्युसनको नाम नै निशानै मेटाउने गरी जुन किसिमको भएको छ, पुरै त्यो सिंहदरबारको एउटा महानिर्देशक बनाएर एउटा कोठाभित्र राखेर कोठामा सीमित गर्ने काम भएको छ। त्यो फेरि उही हाम्रो ओम प्रकाश सर श्रेष्ठ सर हुँदाखेरि एउटा टाइपराइटर एउटा कोठाबाट सुरु भएको युवाको विषय फेरि यतातिर के छ, यसतर्फ चाहिँ आजै यही छलफलमा यहाँ हामी सबै संस्था व्यक्ति के को नाम राख्नुहुन्छ जोइन्ट एउटा विज्ञप्ति गरेर त्यो चाहिँ सार्वजनिक गर्नको निम्ति म आयोजित संस्थाहरूलाई चाहिँ अनुरोध गर्छु। त्यसमा म व्यक्तिगत रूपमा तिलोत्तम पौडेल, जागृति बाल तथा युवा सरोकार नेपालको पनि एक सहभागी भएर जानकारी गराउँछु। अर्को पछिल्लो दिनहरूमा चाहिँ आवाज उठाउँदा उठाउँदै युवाहरू गिरफ्तारमा परेका छन्, हिरासतमा परेका छन्, चारैतिर प्रहरीद्वारा घेरिएर युवाहरू कुटिएका छन्। अनि हामी अहिले बोल्न नसक्ने स्थितिमा छौँ। हामी यहाँ सिभिक स्पेसको कुराहरू पनि गरिरहेका छौँ। हिंसाका घटनाहरू हामीले सुनिरहेका छौँ। आत्मदाहमा को भयो? युवा नै भयो। आत्महत्या गर्नेहरूको सङ्ख्यामा को बढी छन्? युवाहरू नै छन्। यो अर्को कुरा छ। सामाजिक सञ्जालको भ्रामक प्रचारबाट चाहिँ ती नै युवाहरू प्रभावित भइरहेको छ। अब अहिले एकदम नेगेटिभिटिजहरू बढिरहेको छ। अब हामी चाहिँ अहिले पछिल्लो सुनसरीको घटना हेऱ्यौँ भने त्यहाँ पनि युथकै कुरा छ। अब यो कुरा गर्दै गर्दाखेरि हामीलाई त त्यो युथ रिजोल्युसन 2250 को कार्ययोजना कार्यान्वयन गर्ने भन्ने नेपाल सरकारले कमिटमेन्ट गरेको थियो। हामी परिषदमा हुँदा केही होमवर्क पनि गरेको थियौँ। अब त्यो कहाँ छ, त्यो खोजेर त्यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने, युथ रिजोल्युसन 2250 को पनि अगाडि बढ्नुपर्ने स्थिति छ। हामीले अहिले आज यो सिभिक स्पेसको कुरा गर्दा, युथको कुरा गर्दाखेरि त्यो एजेन्डालाई चाहिँ अब अलिकति अगाडि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ।
बने भन्ने कुरा चाहिँ बढी हुन्छ र त्यो बनेको जस्तो हामीलाई पनि लागिराखेको छैन। हामी निरन्तर अस्ति पनि एउटा ड्राफ्ट चाहिँ हामी कहाँ त्यो विधेयकको रूपमा आएको थियो, छलफल चाहिँ गऱ्यौँ हामीले होइन। केही साथीहरूसँग छलफल यसरी नै गर्न पाइदिएको भए आज त्यसलाई पूर्ण रूप दिन सकिन्थ्यो जस्तो लाग्छ मलाई। तपाईँले उठाएका जति पनि विषयवस्तु छन् यो कार्यपत्र सुने पनि मैले, त्यसपछि गएर यता के अरे सुरेन्द्र सरले राखेको कुरा पनि सुने र अरू सरहरूले पनि राखिराख्नु भएको छ। हाम्रो मुख्य ध्यान भनेको समाजमा भएका गलत बाटोमा फँसेका युवाहरूलाई कसरी सही ट्र्याकमा ल्याउने र विषय विज्ञतातिर कसरी हासिल गर्न लगाउने भन्ने हुन्छ। आज +2 एससी पास गरेको एउटा युवा झोला बोकेर एयरपोर्ट जान तयार छ, तर ऊ +2 पढ्न कलेज जान सक्दैन। त्यो वातावरणको सिर्जना भएको छ। हामी कसरी दक्ष युवा जनशक्तिको आशा गरिराखेका छौँ कि त्यसले गर्दाखेरि हाम्रो छलफल त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राखेँ। अब युवाहरू अहिले जति पनि आफ्नो अधिकारका निमित्त जेनजी मुभमेन्टपछि जसरी एक प्रकारले आइराख्नु भएको थियो, आफ्नो अधिकारको निमित्त लडिराख्नु भएको छ, सबैभन्दा धेरै मारमा परेका तिनी युवाहरू छन्। अहिले सडकमा गयो, पुलिसको गाडीमा जेल जानुपर्छ, त्यसपछि गएर त्यही युवा हस्पिटल जानुपर्छ, अनि त्यसैले गोली खानुपर्छ। त्यसपछि गएर अधिकारका निमित्त लडिराखेका युवाहरूको संरक्षण कसरी गर्ने भन्नेतिर पनि सम्बन्धित निकायको अलि बढी ध्यान जानुपर्छ। राज्य जहिले पनि विरोध गर्नेहरूको प्रतिपक्ष नै हो, राज्य पक्ष होइन। अधिकारका निमित्त लड्ने मान्छेहरूको जहिले पनि राज्य प्रतिपक्ष हुन्छ र अहिलेको सरकार पनि प्रतिपक्ष छ। अधिकारका निमित्त आवाज उठाउँदा त्यति सजिलो विषय छैन। सबैभन्दा गाह्रो काम के हो भने म त लामो समय 14 वर्षको उमेरदेखि यहाँसम्म आइपुग्दा सामाजिक क्षेत्रमा काम गरिराखेको अनुभवले मेरो के भन्छ भने सबैभन्दा गाह्रो विषय के हो भने ह्युमन राइटको विषयमा काम गर्न धेरै गाह्रो विषय हो। त्यसले गर्दाखेरि हामीले यसलाई सजिलैसँग स्थापित गर्ने कुरा त्यति सजिलो छैन, तर लाखौँ युवाहरूको भविष्यलाई सुनिश्चित गर्न जुन प्रकारको एक प्रकारको छलफलको आयोजना गरिन्छ होइन, त्यो छलफलमा एउटा पोलिसी निर्माण गरिन्छ, त्यसलाई कार्यान्वयन गर्ने सवालमा हाम्रो ध्यान चाहिँ महत्त्वपूर्ण ढङ्गले जानुपर्छ र कैयन समाजमा भएका कुलत र कुसंस्कारमा फँसेका युवाहरूलाई त्यहाँबाट माथि विकासमा हाम्रो एकल प्रयासले सम्भवै छैन। त्यसैले सामूहिक प्रयास चाहिन्छ। त्यो सामूहिक प्रयासमा तपाईँ हामी सबै लागौँ र हामी सफल हुन्छौँ। तपाईँहरूले जति पनि उठाएका बाँकी पछाडि गैसोसको अध्यक्ष आउनु भएको छ, धेरै साथीहरूका कुरा सुन्न पाइदिएको भए धेरै राम्रो हुन्थ्यो, तर सुन्न सक्ने स्थिति चाहिँ भएन। म पछि रिपोर्ट चाहिँ लिनेछु र हाम्रै नीति तथा कार्यक्रमको विषयमा मैले मेरो सशक्त आवाज उठाउनेछु।
इतिहासकै सबैभन्दा रक्षात्मक, इतिहासकै सबैभन्दा विभाजित र इतिहासकै सबैभन्दा चाहिँ मौन अवस्थामा छ आज नेपाली समाज। के अरे नेपाली नागरिक समुदाय। नागरिक समाजको कुरा तपाईँले टपिकमा राख्नु भएको छ भने यो नागरिक समाजको कुरा भनेको आज नेपालको नागरिक समाज मृत प्राय छ। नागरिक समाजमा जोडिएका जेनजी अभियन्ता भन्ने मान्छेहरू, केही साथीहरू नागरिक सवाललाई लिएर सडकमा जाँदाखेरि प्रहरी प्रशासनले मरणासन्न हुने गरी पिटेको छ, कुटेको छ र 6 महिना उसलाई चाहिँ हिँड्न र बस्न नमिल्ने गरिकन उसलाई चाहिँ पिटेर यातना दिइरहेको छ र यातना दिइरहेका छ। यस्तो परिस्थितिमा चाहिँ युवा नागरिक समाजमा जोडिएका, नागरिक समाजमा जोडिएका युवाहरूको हालत चाहिँ यस्तो छ। मैले अघि पनि भने हाम्रो समाज आज भट्किएको छ र यो सद्भाव भट्किएको बेला युवाहरूले चाहिँ सद्भाव कायम गर्ने कुरामा क्याम्पेनिङ चलाउनु पर्ने हो। सामाजिक रूपमा के अरे सामाजिक सञ्जालका मार्फत चाहिँ डिस्कोर्टमा होइन क्याम्पेनिङ चलाएर चाहिँ सामाजिक सद्भाव कायम गरौँ भनेर त्यो अभियानहरू सञ्चालन भएको देख्नुपर्ने हो। तर हाम्रो विडम्बना के हो भने देश जलाउनका लागि पेट्रोल बम हान्नका लागि चाहिँ डिस्कोर्टमा योभन्दा महँगो चाहिँ एउटा राजतन्त्रात्मक शासन प्रणाली चलाउनुभन्दा लोकतन्त्र त्यो राजतन्त्रात्मक प्रणालीभन्दा महँगो हुन्छ। के लोकतन्त्र फालिदिने, के निर्वाचन नगर्दै नगरेर अगाडि जहिले चाहिँ बढिदिने, महँगोको नाममा, महँगो भयो भन्ने नाममा चाहिँ अगाडि बढ्ने हो। बरु हाम्रो कार्यान्वयनको पाटो के हो कसो हो भनेर हेर्न पो पर्ला त।
अन्नबालीको कुरा गर्नुहुन्छ भने मेरो घरमा यति राम्रो तपाईँ चाहिँ उत्पादन हुन्छ कि त्यो हँसिया प्रयोगै गर्नु पर्दैन, उस्तै भएर बन्चरो प्रयोग गर्नुपर्छ। यति कुरा गरेपछि मक्ख भएर बिहे भएछ।
बिहे भएर घरमा आइसकेपछि यसो सुत्या बेला तारा देखिन्छ भने त त्यो झुपडी रहेछ, माथि राम्रोसँग छत रहेछ, देखिहाल्दो रहेछ राति तारा। पैसै पैसा हुन्छन् भने त्यो बेलुकापल्टि त्यो हाम्रो गाउँतिर त्यो झार जङ्गल धेरै भएको ठाउँतिर त्यो चराहरू बास्छन् खरखर खरखर गरिकन त्यही बास्ने रहेछ। साँझ खाए थाल साँझै फाल्नुपर्छ, बिहान खाए थाल बिहानै फाल्नुपर्छ भने त थालै रहन्छ नि, टपरीमा भात खानुपर्ने रहेछ। यसरी चाहिँ मैले यसको मतलब राज्यले युवाहरूलाई यसरी फकाइराखेको छ। आन्दोलनको बेला, निर्वाचनको बेला, राजनीतिक रूपान्तरणमा, सामाजिक रूपान्तरणका हरेक आन्दोलनहरूमा यो देश बनाउने युवाले हुन्छ र फकाउँछ। त अन्तिममा कहाँ हुन्छ भन्नुहुन्छ भने सामान्य उदाहरण पेस गरेँ। विश्वविद्यालयको भिसी हुनलाई तपाईँ चाहिँ 10 वर्ष अनुभव चाहिन्छ, लोकसेवा आयोगको तपाईँ चाहिँ अध्यक्ष हुनलाई 20 वर्ष अनुभव भएको चाहिन्छ, प्रहरीको तपाईँ चाहिँ आइजिपी हुनलाई कम्तीमा 30 वर्ष सेरोफेरोमा जागिरमा अनुभव गरेर चाहिन्छ।
सेन्सिबल सोसाइटीको सेन्सिबल इस्युमा त्यो मान्छेलाई जसलाई मेसेज पठाउँछ मान्छे पक्राउ पर्छ। त्यो बाहेक अरू कुराहरू चाहिँ एउटा पनि पछिल्लो समय सरकारले गरेको नीतिहरूमा एउटा पनि चाहिँ युवाहरू छैनन्। हो, केही साथीहरूले चाहिँ उल्लेख गरेको छ। अर्थात् सोझै के देखिन्छ भने यो सरकारले युवाको मर्म, जेनजी आन्दोलनको मर्म, युवाहरूको स्पिरिट विपरीत सरकार निरन्तर अगाडि गइरहेको देखिन्छ। र सरकारको पारा काम गर्ने तौर तरिका कस्तो छ भन्दाखेरि घटना घटिसकेपछि मात्र क्युरेटिभ हुने, रेस्पोन्स गर्ने, के घटना कहाँ घट्यो त्यसपछि ढिलो अल्छी लाग्ने पाराले रेस्पोन्स गर्ने, पूर्व तयारी नगर्ने र राजनीतिक परिपक्वता, सोसल परिपक्वता। यो सरकारलाई मैले एक शब्दमा भन्दाखेरि तपाईँलाई के भन्न चाहन्छु भने सरकार र सरकारका युनिटहरू सोसियल कम्प्लेक्स, सामाजिक, नेपालीमा के भन्छ सोसियल कम्प्लेक्स, सामाजिक जटिलताहरूप्रति संवेदनशील छैन, त्यो थाहै छैन। यति भन्दै मेरो कुराहरू टुङ्ग्याएँ।
म पनि त्यहाँ मधेसको भएको हुनाले, म आफै दलित भएको हुनाले हामी आफै नेतृत्व गर्नु भइरहेछ, लेकिन अरू जात पनि हामीहरूको नेतृत्व दलित भएकोले अगाडि बढ्ने दिँदैन। कसरी हामीहरू युवा, कसरी हामीहरू बुझिने सक्छौँ, त्यसलाई म के भन्न चाहन्छौँ, हजुरको यहाँ हाम्रो राष्ट्रिय परिषद सदस्यको सचिवालय सदस्यजी आउनुभएछ, सबै कुरा त साथीहरू राख्नुभएछ, म बढी बोल्न चाहन्न। म एउटा कुरा के भन्न चाहन्छु कि यो राष्ट्रिय दलित होस् या राष्ट्रिय युवा सङ्घ परिषदमा हाम्रो मधेसी दलित कतिजना छन्?
यो विधेयकको लागि हामीले पैरवी गर्नुपर्छ भनेर चारवटा बुँदामा हामी निष्कर्ष निकाल्न खोज्दैछौँ। गौतम, प्रशासकीय प्रमुख, राष्ट्रिय युवा परिषद।
धन्यवाद महाराज। कार्यक्रमको अध्यक्षज्यू, राष्ट्रिय युवा परिषदका पूर्व उपाध्यक्षज्यू, केन्द्रीय सदस्य अध्यक्ष, सम्पूर्ण महानुभावहरू, सूचकहरूमा बढी महत्त्वपूर्ण काम हुन सक्छन्, यो सम्भावना स्थिति बढेको छ भन्ने प्रश्नले मैले अनुभव गरेँ। त्यसले गर्दा अब पर्सि अन्तर्राष्ट्रिय युवा दिवस छ, त्यसको पनि सचिवालय गठन हामीले भ्रमण गरिरहेका छौँ र 27 गते यहाँ सबैलाई मूल समारोहमा आमन्त्रण गर्छौँ। त्यो एक हप्ताभित्र हामीले सबै युवा समुदाय संस्थाबाट चाहिँ युवा वैदिक क्रियाकलापहरू हुनुपर्छ भनेर भनेका छौँ। त्यो क्रियाकलापहरू यहाँले गर्नुहोला, आफ्नो घरबाट गर्नुहोला, समाजमा राख्नुहोला, सरकारले गर्नुहोला, हामीलाई गर्नुपर्ने ठाउँ स्थित भएको ठाउँ हामीलाई पनि बोलाउनु होला। त्यसरी अगाडि बढौँ भन्ने चाहन्छु। रोजगार नीति अहिले बन्दैछ, युवालाई त्यसको चाहिँ एउटा सम्भावना खोजेर त्यसको चाहिँ आशा पलाएर जानुपर्छ भन्ने वातावरण बनाउन त्यसले सहयोग गर्छ भन्ने सरकारले सोच गरेको देखिन्छ। अर्को चाहिँ भिजन 2050 बन्दैछ, त्यसमा पनि कतिपय कुरा समेटेर राष्ट्रिय युवा परिषदले जनसाङ्ख्यिकी लाभांश र युवा सहभागिता मार्गचित्र भनेर एउटा युएनएफपीएसमा सहकार्यबाट दस्तावेज बनाउँछ। हिजो माथि मान्य मन्त्री, राष्ट्रिय योजनाका मान्य सदस्य सहितको उपस्थितिमा मन्त्रालयलाई एउटा प्रारम्भिक छलफल गरेको त्यसलाई एकजुट गरेर लाने कुरा आगामी पक्षमा कन्टिन्यू गर्छौँ। त्यससित युवाको भविष्य पनि कसरी जान्छ त्यसलाई जोडेर जाने कुरामा हामी आगामी दिनहरूमा जोडिएर जान्छौँ। राष्ट्रिय युवा परिषदमा विगतदेखि नै।
हामी यो जो लोकतन्त्रको बारेमा, हामीले नागरिक आन्दोलनको बारेमा, हामीले विशेष गरी हाम्रो फ्रिडम एसेम्ब्लीको, फ्रिडम एक्सप्रेसनको विषयमा आवाज उठाउनलाई बन्देज हुन सक्छ। त्यस कारण हाम्रो अधिकारहरू कर्तन हुन सक्ने अवस्था छ। यसमा साथीहरू सबैलाई सचेत र सजग रहन म आग्रह गर्छु र युवा संस्थाहरूलाई विशेष गरी यो युवा वैश्य महासङ्घसँग जोडिएका संस्थाहरूलाई पनि अब हामी सबै वैश्य महासङ्घले यसलाई एकीकृत रूपमा सबैको कुराहरूलाई सुनेर हाम्रो फिडब्याक दिनेछौँ, छलफल गर्नेछौँ, देशैभरि हामी अभियान गर्नेछौँ। हामीले मागेको ऐन पनि हो, तर त्यो ऐन भनेको चाहिँ सामाजिक क्षेत्र अहिलेको सन्दर्भमा युवा संस्था तपाईँहरू सबैलाई समेट्ने गरी आओस् भन्ने हाम्रो माग हो। त्यसमा यहाँहरूको पनि सहयोग र अलिकति भन्नु विशेष गरी छलफल र बहसको अपेक्षा मैले चाहेको छु। र हामीले सरकारलाई हाम्रो नीति प्रष्ट छ, हामी प्रेसर र पार्टनरसिपमा जहिले पनि काम गर्छौँ।
हामी झकझगाउन चाहन्छौँ। हामी नागरिक समाजहरूको तर्फबाट, विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट विभिन्न सिरिजमा हामी छलफल गर्दै आएका छौँ। यसकै एउटा कडीको हिसाबले आज हामीले यो छलफल गऱ्यौँ। अन्तर्क्रिया कार्यक्रममा आएका कुराहरूलाई एउटा घोषणाको हिसाबले यो मिडियामा पनि व्यापक हिसाबले लैजानेछौँ र जुन हाम्रो सिभिक सेक्टरको लागि एउटा एडभोकेसी गर्ने, पैरवी गर्नको लागि, लबी गर्नको लागि सिभिक एलायन्स जुन बनेको छ, हाम्रो सिभिक स्पेस सोसाइटीको जुन एलायन्स जो छ, त्यो कोलिसनलाई चाहिँ हामी फेरि पनि यही ठाउँमा फेरि हाम्रो ढङ्गले बोलाएर छलफल गर्ने, बैठक गर्ने कुरा म यहाँ जानकारी गराउँदै यहाँहरूको महत्त्वपूर्ण समयका बावजुद पनि महत्त्वपूर्ण कामहरूलाई थाँती राखेर यो हाम्रो कार्यक्रमलाई प्राथमिकता दिएर यहाँसम्म आएर आफ्ना धारणा राखिदिएर यो कार्यक्रम सफल बनाउनु भयो। र यो कार्यक्रम सफल मात्र होइन, यसले अब मिडियामा कभरेज गरेका कुरा मात्र होइन, तपाईँ हामीले आफू भएको ठाउँमा के गर्न सक्छौँ सुरु गराउनु भन्ने पनि छ है। त्यहाँ हामी को हौँ त भन्दाखेरि नागरिक हौँ। नागरिकले पनि के गर्न सक्छ, के गर्न सक्छौँ भन्ने कुरा चार बुँदामा हामीले सक्ने कुरा।